नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म हुँ मुक्तिनाथ उप्रेती। तपाईहरुको आफ्नै च्यानल नेपाली किसान युट्युब च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला र हाम्रो यो भिडियोलाई मन पर्छ भने सेयर गर्न पनि नभुल्नुहोला। र काँक्रो खेतीको बारेमा आज हामी विस्तृत जानकारी गराउन लागिरहेका छौँ। टनेलभित्र काँक्रो खेती गरेर एउटै टनेलबाट करिब 60-70 हजारसम्म आम्दानी गर्न सफल एकजना कृषक हुनुहुन्छ, अगुवा वृद्ध र जोस जाँगर चाहिँ युवाको छ। उहाँ हुनुहुन्छ थाहा नगरपालिका 6 का कृषक तेज बहादुर उप्रेती र हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। बुवा नमस्कार,
नमस्कार,
तपाईँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामी तपाईँको यो कृषि फर्म अन्तर्गत रहेको काँक्रो खेतीमा छौँ र यो निकै राम्रा राम्रा काँक्रो रहेछ, साइज पनि अति राम्रो, देख्दा आकर्षक र अलि लाम्चो खालको पनि रहेछ, लोकल भन्दा पनि अलि फरक खालको रहेछ। र यो विषयमा हामी सबै जानकारी गराउन लागिरहेका छौँ। आजको यस कार्यक्रममा तपाईँले सबै जानकारी दिनुहुनेछ हामीलाई, यो विश्वासका साथ तपाईँलाई हामीले कुराकानी गर्न लागिरहेका छौँ। र यो काँक्रो रोपेको कति भयो तपाईँले?
यो काँक्रो रोपेको मैले यो वैशाखको 26-27 गते रोपेँ, 26 गते र 27 गते।
2 दिन लगाएर रोप्नुभयो।
हजुर,
ए, अनि अहिले 26-27 भनिसकेपछि त वैशाख जेठ असार भनेपछि 2 महिना नपुग्दै यतिको अवस्था हुँदो रहेछ त है।
यो लगभग यो 45-50 दिनदेखि मोटामोटी अलिअलि छोटाछोटी टिपटाप गर्ने सुरु हुन्छ।
भनेपछि अब यो कहिले कहिले टिप्नुहुन्छ त यो काँक्रो?
यो हप्ताभरिमा चाहिँ पहिला सुरुवात हो, यो हप्ताभरिमा चाहिँ टिप्नुहुन्छ।
यो काँक्रोको बिउ जमिनमै रोप्नुभयो या पोलिथिन ब्यागमा खसालेर यता लिएर आउनुभयो?
यो काँक्रो बिउ चाहिँ नि यो पोलिथिन ब्यागमै खसाले हो। यो क्रेट, एक थरी क्रेट हुन्छ, अनि त्यो क्रेटमा पनि र अनि प्लास्टिकको थैला हुन्छ।
हजुर
हो, त्यो प्लास्टिकको थैलामा चाहिँ मल, गोबर, माटो, मल मिसाएर अनि बिउ रोप्छौँ त्यसमा।
हजुर,
अनि बिउ रोपेको 22 दिनदेखि लिएर 25-26 दिनसम्ममा यो खेती लगाउने ठाउँमा रोप्नलाई योग्य हुन्छ।
मतलब जमिनमै रोप्दा पनि हुन्छ नि हुन त, होइन र?
जमिनमै रोप्दाखेरि चाहिँ हुन्छ। खास गरेर भन्नुपर्दाखेरि चाहिँ जमिनमा रोप्दाखेरि चाहिँ यो सबै सफल हुन्छ भन्नु चाहिँ सकिँदैन। कोही उम्रिन्छ, कोही उम्रिँदैन, अलि खल्टिया पनि हुन्छ, कतै हुन्छ कतै हुँदैन। अनि पोलिथिनमा उमारेर सफल भइसके बिरुवा रोप्दाखेरि चाहिँ राम्रो हुन्छ।
भनेपछि जमिनमा रोपेको चाहिँ केही उम्रेन भने फेरि रोप्ने झन्झट रह्यो होइन? अब पोलिथिनमा भयो भने चाहिँ छानेर सग्ला सग्ला बिरुवाहरू पनि सार्न पाइने भयो, त्यही भएर पोलिथिन गर्दा राम्रो।
पोलिथिन गर्दाखेरि धेरै राम्रो। यो जमिनमै सरासर रोप्नु पनि हुन्छ, तर त्यो खल्टिया मल्टिया हुन्छ, सबै सफल नहुने हुनाले चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ यो पोलिथिनमै तयारी गरेर बिरुवा रोप्दाखेरि चाहिँ राम्रो हो।
यो पोलिथिनमा गोबर मल को मात्रा चाहिँ के छ, आधी आधी गर्नुहुन्छ कि पोलिथिन भर्दाखेरि माटो र गोबर मल?
यो लगभग चाहिँ नि 2-3 भाग जति चाहिँ नि माटो, एक भाग जति चाहिँ राम्रो पाकेको मल हुन्छ।
ए, भनेपछि टनेलमा चाहिँ प्राय गोलभेँडै मात्रै लगाउनुपर्छ भन्ने पनि अवधारणा थियो कुनै वर्ष कुनै समयमा, त्यस्ता कृषकहरू अझै पनि छन्। भनेपछि तपाईँले चाहिँ काँक्रो खेती गर्नुभएको रहेछ, यो पहिलोपल्ट हो कि टनेलभित्र अघिल्लो वर्षहरूमा पनि लाउनु भयो?
होइन, मैले यो काँक्रो त यो करिब करिब 40-42 सालदेखि नै मैले सुरु गरेँ हो। खुलामा गर्थेँ पहिला हाइब्रिड जातको काँक्रो, अनि जङ्गलबाट चाहिँ नि यो घोचा सिमटा सिठाहरू त्यस्तो खालका थाङ्ग्राहरू ल्याएर चाहिँ बोटै पछि दिएर लगाउने गरेको थियो।
हजुर,
अनि त्यसमा चाहिँ नि खासै राम्रो त भयो, तर सोचे जस्तो चाहिँ हुँदो रहेछ। अनि टनलभित्र चाहिँ नि हामीले यो डोरी र बाँस धागोको सहायताले चाहिँ नि यो काँक्रोलाई चाहिँ नि माथिसम्म पुर्याउँदाखेरि चाहिँ यो चाहिँ धेरै राम्रो लाग्यो।
भनेपछि यो कति दिनमा मल हाल्नुपर्ने हुन्छ यो
यो चाहिँ नि एक हप्तापछि चाहिँ मल हाल्दाखेरि राम्रो हुन्छ। एक हप्तादेखि लिएर 2 हप्ताभित्रमा चाहिँ यसलाई चाहिँ मल, औषधि, फङ्गिसाइडहरू चाहिँ दिइसकेको हुनुपर्छ।
अनिवार्य? भनेपछि यो काँक्रोमा जस्तै यो उत्पादन कहिले चाहिँ समाप्त हुन्छ? जस्तै अब 55 दिनबाट करिब टिप्न सुरु हुन्छ भन्नुभएको छ होइन, यो ठ्याक्कै निख्रिने बोट खर्रिने चाहिँ कति समयमा हुन्छ?
हजुर, यो चाहिँ जातको काँक्रो चाहिँ, यो हाइब्रिड जातको काँक्रो चाहिँ 90 दिनदेखि लिएर 100 दिनसम्ममा चाहिँ निखार पिखार भएर अर्को बाली लाउन तयार जग्गा गर्न सकिन्छ।
भनेपछि 50-55 दिनबाट सुरु गरेपछि 90 दिनमा चाहिँ अर्को बाली लाउन।
100 दिनभित्रमा चाहिँ अर्को बाली हामीले लाउनलाई यही जमिनलाई चाहिँ तयारी गर्न सक्छौँ हामीले।
भनेपछि यो कतिवटा टनेलमा गर्नुभएको छ अहिले?
यो चाहिँ अहिले मैले दुईवटा टनेलमा मात्रै गरेको छु अहिले।
भनेपछि विगतका वर्षहरूमा कतिको उत्पादन गर्नुभयो, कति बेच्नुभयो एउटै टनेलमा?
यो यही नै चाहिँ टनेल हो। अहिले म जुन टनेलमा बसिरहेको छु यही नै एउटा मात्रै म गरेको थिएँ त्यतिखेर। यो चाहिँ नि यो पोहोर 77 होइन 76मा चाहिँ गरेँ हो मैले यही टनेलमा। यो टनेल चाहिँ छ मेरो 20 फिट चौडाइ, 110-15 फिट जति लम्बाइको छ। यसमा चाहिँ मैले काँक्रो त्यतिखेर चाहिँ 40-45 रुपियाँ किलोबाट सुरु गरेको 65-70 रुपियाँ किलोसम्ममा बेचेँ। यसमा चाहिँ मैले त्यही 76-77 हजार जतिको काँक्रो बेचेँ मैले एउटै टनेलमा।
एउटै टनेलमा? भनेपछि त्यही पलकोले भनौँ न, त्यही सफलताले फेरि यसपालि पनि सुरु गर्नुभयो हो।
अब त्यो सफलता भन्दाखेरि पनि हुन्छ, तर अहिले चाहिँ खासै गरेर अब यो बजारको स्थिति चाहिँ त्यति राम्रो छैन। नहुँदाखेरि पनि मैले चाहिँ सोचे जस्तो होस् या नहोस् गरिराखेको खेती चाहिँ गर्नै पर्छ भन्ने हिसाबले नै गरे हो मैले।
भनेपछि यो मल जस्तै 15 दिनमा भित्र 2 हप्ताभित्र हालिसक्नुपर्छ भन्नुभयो, 90 दिनभित्र निख्रिन्छ भन्नुभयो, कतिपटक हाल्नुहुन्छ मल यो?
यो मल चाहिँ त्यही हो। अब यो 2 हप्तादेखि सम्ममा चाहिँ नि हामीले यो मल मजासित हालिसक्छौँ। अनि अहिले चाहिँ अर्कोपल्ट पनि मैले हालिसकेँ। अब चाहिँ यो टिप्ने सुरुवात भएपछि बिचमा एकपल्ट थपिन्छ मल।
हजुर।
अनि चाहिँ औषधि भिटामिनहरू चाहिँ धेरै दिइन्छ यसलाई। यो फुल फुल्ने भयो, अनि बोट मोटाउने भयो, अनि रोगहरूलाई चाहिँ निर्मूल गर्ने खालका अब यी रोग नाना थरीका लाग्छन्, यस्ता यस्ता औषधिहरू दिने, भिटामिन दिने। अनि यो टिप्न थालेपछि चाहिँ एकपल्ट मात्रै दिइन्छ मल, अनि दिइँदैन।
भने समस्या के छ यो काँक्रो खेतीमा?
यो काँक्रो खेतीको सबैभन्दा समस्या चाहिँ के हुन्छ भन्दाखेरि यहाँ मैले यो पात काटिराखेको छु अहिले, हेर यही नै पात हो यो चाहिँ नि हामी यो यसलाई किराको नाउँ नि बैदार किरो पनि भन्छ हामी यसलाई। किन भन्दाखेरि यो लेखे जस्तै अक्षर लेखे जस्तै लेख्छ यसले र रस चुसेर खाने पातलाई यसरी डढाउँछ यसले।
हजुर।
अनि यो चाहिँ नि यो किराले चाहिँ नि यो लेख्ने किराको काम हो यो चाहिँ। अनि फेरि यसमा फेरि अर्को खरानी रोग, हामी चाहिँ नि यो नेपालीमा हाम्रो गाउँले भाषामा चाहिँ हामी यसलाई खरानी रोग भन्छौँ।
हजुर
अनि यो फङ्गिसाइडको पकेटमा चाहिँ नि पाउडरी मिल्डु भनेर पनि लेखे पनि हामीले भेटेका छौँ। यसको रोगको नाउँ चाहिँ पाउडरी मिल्डु भनेर पनि हामीले औषधिको फङ्गिसाइडको पाकेटमा भेटेका छौँ।
हजुर हजुर। भनेपछि
अनि यो दुई थरी यसको सबैभन्दा ठुलो समस्या चाहिँ के भन्दा पाउडरी मिल्डु र अनि यो पातमा लेख्ने। अनि अर्को चाहिँ के भन्दाखेरि यो ढुसीले चाहिँ यसको गुबा गुबा चाहिँ खाइदिने
हजुर।
र अनि डढ्ने, यो चाहिँ यो चार प्रकारको रोग चाहिँ यसमा हुँदो रहेछ। अनि यसलाई छाँटकाँट गर्नलाई चाहिँ नि यो हाँगा बिँगा चाहिँ नि आएका ओरेकाहरूलाई पनि बिचबिचमा चाहिँ काटिदिनु पर्ने, ठाउँ ठाउँमा काटिदिनु पर्ने रहेछ। यो हाँगाहरू आउन दिनु नहुने। यो हाँगा चाहिँ नि आएपछि उत्पादन चाहिँ नि हाँगाको फलको आशा गर्न थाल्यो भनेदेखि चाहिँ नि माउबोटबाट पाउने फल चाहिँ त्यसको उत्पादनमा चाहिँ घाटा लाग्दो रहेछ।
जस्तै यसमा के छ, कस्तो पातलाई कस्तो मुनालाई चाहिँ काट्ने, कस्तोलाई राख्ने भन्ने कसरी बुझाउने किसानलाई?
यसलाई कसरी बुझाउने त भन्दाखेरि यहाँ मैले देखाइराखेको छु, हेरी यो चाहिँ हाँगो हो,
मूल हाँगो
यो होइन, यो चाहिँ शाखा हाँगो हो, यो शाखा हाँगो हो, यो बिचमा आएको। यसमा पनि फल चाहिँ देखिन्छ। यी म गनेर देखाउन सक्छु कि एउटा, दुईवटा, तिनवटा, चारवटासम्म फल यो हाँगामा लागिसकेको छ। ऊ यसमा पनि लागिसकेको छ, यस्तो राम्रो राम्रो फल लागेको छ। यसको विधान, यसको फर्मुला चाहिँ के भन्छन् भन्दाखेरि यो चाहिँ काटेर फाल्नै पर्छ। यो हाँगा चाहिँ शाखा हाँगाहरूलाई काटेर फाल्यो भने चाहिँ नि माउबोटले चाहिँ नि फल धेरै दिन्छ, उत्पादन धेरै हुन्छ, यसको चाहिँ लोभ गर्नु हुँदैन भनेर चाहिँ यो काँक्राको विशेषज्ञ विज्ञहरूले चाहिँ नि हामीलाई भन्नुभएको कुरो चाहिँ हामीले बुझेका छौँ।
यो चाहिँ के छ, काट्न ढिला भएर राख्नु भएको हो?
हजुर, यो काट्नलाई चाहिँ हामीले भनेको सोचेको त्यहाँमा हामीले काट्न नसकेकै हो यो कि।
अब यो राख्दाखेरि त अलिअलि आउँथ्यो होइन, तर यसको कारण ठुलो क्षति हुन्छ, अरू उत्पादन रोकिन्छ भनेर।
यो हजुर, यो चाहिँ अरू मूल बोटले जति दिन्छ यो शाखा हाँगाहरूले चाहिँ त्यति दिँदैन अरे भन्नुहुन्छ। हामीले परीक्षण गरेर हेर्दाखेरि कुरो चाहिँ हो रहेछ कि। अनि बोट चाँडै बुढो हुने, झाङ ठुलो हुने, अनि ठुलो झाङ भएपछि अनि बाक्लो हुने, बाक्लो भएपछि चाहिँ नि यसले पर्याप्त मात्रामा घाम र हावाहरू नपाउने, अनि घाम र हावाहरू नपाउँदाखेरि बोटलाई चाहिँ नि यो ढुङ्सीजन्य रोगहरूले धेरै आक्रमण गरेर बोटको आयु चाहिँ चाँडै नै सिद्धिँदो रहेछ भन्ने चाहिँ नि हामीले चाहिँ यो परीक्षण गर्दाखेरि पनि यो कुरा चाहिँ वास्तविकता नै हो।
भनेपछि यो भनेपछि यहाँ त थोपा सिँचाइ पनि रहेछ तपाईँको होइन?
हजुर, यहाँ थोपा सिँचाइ यो पाइप बिछाइएको छ। यहाँ चाहिँ नि मल पनि हामीले त्यो थोपा सिँचाइको ट्याङ्कीमा चाहिँ नि मलहरू भिटामिनहरू घोलेर त्यहाँ हालिदिन्छौँ। यो बोटै पछि जराले खाने गरी।
भनेपछि यसमा दुई लाइन रोप्नु भएको छ एक यो।
हजुर, यसमा दुई लाइन रोपेको छ।
भनेपछि उत्पादन कति दिइरहेछ यसो अनुमान गर्दा एउटा बोट बराबर?
अब एउटा बोट बराबर चाहिँ अब हामीले अहिले भन्नुपर्दाखेरि अहिले नै हामीले विचार गरेर सरासरी भन्नुपर्दाखेरि चाहिँ मैले यो बोटहरूमा चाहिँ धेरै जस्तो चाहिँ 20-25वटासम्म काँक्राहरू चाहिँ टिपेको छु।
हजुर
अब एउटा काँक्रो चाहिँ नि सानै काँक्रो पनि 150-200 ग्रामको हुन्छ, कम्तीमा पनि 100 ग्राम, 150, 200, 300, 400।
हजुर।
अनि अलिक बढी ठुलो भएपछि छिप्पिने आधा किलोसम्मको हुँदाखेरि चाहिँ अलिक बजारलाई चाहिँ अलिकति मन नपर्दो खालको हुने भएको हुनाले हामी चाहिँ त्यो आधा किलोसम्मको हुन चाहिँ दिँदैनौँ। अनि 300 यसको चाहिँ मिडियम साइज भनेर चाहिँ 250-300 ग्रामको चाहिँ राम्रो हुँदो रहेछ।
भनेपछि 300 ग्रामकै दरले बस्यो भने पनि करिब करिब सामान्य रूपमै पनि 4-5 केजी 6 केजीसम्म बनाउन सकिने भयो।
5 केजी चाहिँ अब 20वटा काँक्रा सफल भयो भने पनि 250 ग्रामको हिसाब किताबले पनि 5 किलो त सजिलैसित हुन्छ भन्ने चाहिँ हामीले अनुमान लगाएका छौँ।
भनेपछि यसलाई चाहिँ रासायनिक मल र गोबर मल बाहेक अरू भिटामिनहरू प्रयोग गर्नुहुन्छ खाद्य तत्त्वको रूपमा?
हजुर, गोबर मल चाहिँ खासै गरेर चाहिँ रासायनिक मल चाहिँ भन्दा पाकेको वस्तुको गोबर मलमै चाहिँ बढी बल गर्नुपर्छ, त्यसमा चाहिँ राम्रो हुने। अनि गोबर मल चाहिँ एकदमै कम्ती, अनि यो रासायनिक मलहरू चाहिँ बढी हाल्यो भने चाहिँ बोट चाँडै नै बुढो हुने, उत्पादन चाहिँ त्यति बिना नहुने। वस्तुको गोबर मल हालेको ठाउँमा चाहिँ डबलै पनि उत्पादन हुन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
भनेपछि अब यो रोगको बारेमा पनि भन्नुभयो, कति दिनमा हुन्छ, कहिले निख्रिन्छ पनि भन्नुभयो। सिँचाइ चाहिँ कति कति दिनको अन्तरमा गर्नुहुन्छ थोपा सिँचाइ?
यो सिँचाइ चाहिँ नि हामीले कोही कोही एक दिन दुई दिन बिराउँछ, कहिलेकाहीँ चाहिँ दिनदिनै पनि हामी पानी लगाइदिन्छौँ। यसलाई चाहिँ के बुझेका छौँ भन्दाखेरि एउटा बोटलाई चाहिँ नि प्रत्येक दिन 200 ml पानी चाहिँ आवश्यक पर्छ। यसलाई 200-300 ml चाहिँ हरेक दिन यसलाई आवश्यक पर्छ भनेर, अनि एक दिन बिराइएछ भने त्यसको बदलामा पूर्ति हुने गरेर पानी दिन्छौँ हामी।
हरेक दिन। अनि के छ, स्थानीय व्यापारीहरूले लानुहुन्छ कि तपाईँहरू आफै कोही कसैलाई दिनुहुन्छ कि आफै जानुहुन्छ, के छ बजारको व्यवस्था यसमा?
अब यो हामी आफै जाने भन्ने चाहिँ त अब पहिला पहिला त गइन्थ्यो, अब अहिले चाहिँ सम्भव हुँदैन। किन भन्दाखेरि अब यो आदि रोग व्याधि कोरोना सोरोना के के भन्छन्, बजार को व्यवस्था पनि राम्रो छैन। अनि व्यापारीहरू पनि खासै गरेर पहिलाको जस्तो चाहिँ नि हानथाप गरेर लैजाने मान्छेहरू कमै हुन्छन्। धेरै जस्तो चाहिँ गाउँकै चाहिँ लोकल व्यापारीहरूलाई पठाउँछौँ सामान।
भनेपछि अहिलेसम्म चाहिँ उचित भाउ पाइरहनु भएको छ विगतको वर्षहरूमा चाहिँ?
विगतका वर्षमा चाहिँ हामीले उचित भाउ पाएकै मान्नुपर्छ। अहिले चाहिँ खासै त्यति बिना चाहिँ नि अब अन्य तरकारीहरू पनि भाउ पाएका छैनन् किसानहरू, धेरै ठुलो ठुलो मारमा परे। यसपालि त काउली पनि बेच्न सकेनन्, कति मिल्काउनै पर्ने अवस्थामा पनि पुग्यो।
हजुर।
लकडाउनले रोकचेक गर्यो, असिनाले ठोक्यो, किसानहरू त यसपालि चाहिँ भन्नुपर्दाखेरि ठुलो मारमै परेका छन्। अब सरकारले पनि कुनै प्रकारको पनि किसानको लागि चाहिँ किसानको हित हुने व्यवस्था चाहिँ ल्याएको चाहिँ अहिलेसम्म बुझिएको छैन, वास्तै गर्दैन सरकारले।
भनाइमा ठुला ठुला कुराहरू गर्छन्, कृषि नीति भन्छन्, किसानको हितमा भन्छन्। भनेपछि यत्रो उमेर बितिसक्यो, अहिलेसम्म चाहिँ राज्यले हेरेको सहयोग गरेको के अनुभव छ तपाईँलाई?
छैन अहिलेसम्म किसानको लागि। खोइ अहिलेसम्म भन्न त अब रेडियोमा भनेको छ, टिभीमा भन्छन्, कता के के भन्छन्। अनि किसानहरूको समूह बनाएर अनि कतिजनाहरूले चाहिँ नि जो किसानलाई चाहिँ जो लोन लिने व्यवस्था नि मिलाउने, ल समूह बनाउने पनि भन्छन्, समूह नि बनाए। अनि फेरि माथिबाट आएको बजेटको चाहिँ नि लोन सोन आएको ओरे पनि अब यी ठुला ठालुहरू भन्ने यिनीहरूले बिचबिचमा खाए भन्छन्। अब हामीहरूले चाहिँ अब खाएको कसले कति खायो भनेर देखाएको चाहिँ छैन।
हजुर।
अनि यस्तो चाहिँ नि जो सङ्घ संस्थाहरूले सहयोग गरेका छ भन्छन्, अब त्यो पनि हामीले पाएको छैनौँ। खोइ हाम्रो लागि त अहिलेसम्म सरकारले केही सहयोग गरे जस्तो चाहिँ लागेको छैन।
भनेपछि अब सरकारले वास्तै नगर्दा पनि तपाईँ आफ्नै मेहनत परिश्रमले आफ्नै गाह्रो साह्रोमा चाहिँ खेती गरिरहनु भएको छ। अब काँक्रो खेती सम्बन्धी यस्तो जानकारी गराइदिनु भयो। अब बजारको पनि हामीले कुरा गऱ्यौँ, रोगको विषयमा पनि कसरी बिउ राख्ने भन्ने विषय पनि हामीले मोटामोटी जानकारी गरायौँ र तपाईँले आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।